नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। फेवा टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम शैक्षिक सरोकारको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो कार्यक्रममा हामी विशेषतः शैक्षिक विषयवस्तुमा केन्द्रीकृत भएर कुराकानी गर्छौं र कार्यक्रमको प्रस्तोता रहेको छु अनुराग अधिकारी। र हामी शिक्षाका विभिन्न विषयमा केन्द्रीकृत हुने क्रममा आज हामी विशेषतः गणित विषयलाई अलिकति केन्द्रीकृत भएर बढी कुराकानी गर्नेछौँ। र आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ केफ मावि सिम्पानी पोखराका प्राचार्य एवं गणित शिक्षा परिषद कास्कीका अध्यक्ष डिल्लीराम अधिकारी। उहाँसँगको कुराकानीको क्रमलाई म अगाडि बढाउँछु। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
लामो समय भयो शैक्षिक क्षेत्र, यता गणित विषय पढाउने, विद्यालय सञ्चालन गर्ने, शिक्षा क्षेत्रमै रमाइरहनु भएको छ।
अच्छा,
कस्तो लागिरहेछ जीवनलाई शिक्षा क्षेत्रमा चाहिँ व्यतीत गरिरहँदा?
धन्यवाद सर। यो म 2056 सालदेखिबाट यो शिक्षा क्षेत्रमा लागिरहेको छु। पढ्दाखेरि पनि गणित र अहिले पढाउँदाखेरि पनि शिक्षा क्षेत्रमा चाहिँ गणितलाई नै अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ लागिरहेको छु।
पढेको पनि गणित, पढाउने पनि गणित, अनि गणित शिक्षा परिषदको अध्यक्ष पनि, तर सबभन्दा जस नपाउने विषय।
पढाउने पनि गणित, अध्यक्ष। अब त्यसरी गणितलाई जस नपाउने विषय भनेर भन्नुभन्दा पनि हामीले चाहिँ यसलाई कसरी भन्नुपर्छ होला भने, पढ्ने बेलामा गणित अलि रमाइलो तरिकाले पढियो भने पढाउने बेलामा पनि गणितलाई रमाइलो तरिकाले पढाउन सकिन्छ। सिकाउने बेला यसलाई पढाउने भन्दा पनि सिकाउने भन्ने शब्द प्रयोग गर्दा अझ राम्रो हुन्छ होला। सिकाउने बेलामा पनि गणितलाई राम्रोसँग सिकाउन सकिन्छ। त्यसरी सिकाइरहँदा विद्यार्थीहरूले पनि त्यसलाई राम्रो तरिकाले सिक्छन्। राम्रो तरिकाले विद्यार्थीले सिक्दा बित्तिकै गणित नै उनीहरूको बेस्ट विषय बनेर चाहिँ अगाडि बढेको हुन्छ। त्यो भएर यसलाई हामीले जस नपाउने विषयको रूपमा चाहिँ लिनु हुँदैन गणितलाई।
ओभरअल रिजल्ट हेर्दा त त्यही भन्छ नि त सर, गणितका शिक्षकहरूले पढाउनु त भएकै छ है।
होइन,
एसईको रिजल्ट हेरौँ, निराशजनक छ है। अर्कोतर्फ हेर्ने हो भने गणित विषय अहिले जुन 11-12 देखि अथवा पछाडि कलेज तहमा हेर्ने हो भने गणित पढ्ने विद्यार्थीहरूको सङ्ख्या न्यून न्यून हुँदै गइरहेको छ। यसले त आकर्षण त घट्या नि है सर।
यस्तो सर, यसमा चाहिँ के छ भने हामीले यो करिकुलमको डिजाइनिङमा अलिकति प्रब्लम चाहिँ छ गणितको। यसमा अलिकति सुधार मात्रै गऱ्यौँ भने त गणित धेरै राम्रो तरिकाले चाहिँ अगाडि बढ्छ। गणितलाई मन पराउने विद्यार्थीहरू थुप्रै हुनुहुन्छ। एउटा समस्या चाहिँ कहाँनिर छ भने विशेषतः कक्षा 6 देखिबाट माथिको गणितलाई अलिकति विद्यार्थीहरूले गाह्रो मानेको अवस्था चाहिँ छ। अब यसलाई हामीले अलिकति मिलायौँ भने थोरै मात्रै हाम्रो करिकुलममा चाहिँ चेन्ज ल्याउन सक्यौँ भने गणित विषय विद्यार्थीको लागि पनि रोजाइको विषय पक्का बन्नेछ। हो, गणित अब ठ्याक्कै अरू विषयलाई अब अङ्ग्रेजी पहिला कुनै बेलामा चाहिँ अङ्ग्रेजी विषय सबभन्दा गाह्रो हुन्थ्यो।
हो
अहिले विद्यार्थीहरूले अङ्ग्रेजी विषय सजिलो मान्छन्।
ओहो।
सजिलो किन मानिरहेका छन् भन्नुहुन्छ भने त्यसको परीक्षामा मात्रै केन्द्रित भए। परीक्षा पछिल्लो चरणको अङ्ग्रेजी विषयको परीक्षाको जुन प्रश्नपत्रहरू छन्, प्रश्नपत्र आउने होइन, प्रश्नपत्र निर्माण गर्ने कुरा अलिकति सहज बनाइदिएर विद्यार्थीहरूले हामी त इङ्ग्लिस इजिली पास हुन्छौँ भन्ने परिस्थितिमा चाहिँ होइन, इभन बोर्डिङ स्कुलको विद्यार्थी होस् या सरकारी स्कुलको विद्यार्थीहरू हुन्, उनीहरूले अब अङ्ग्रेजीलाई अलि सहज रूपमा चाहिँ मानिरहेको अवस्था छ।
भनेपछि यहाँको भनाइ अनुसार गणित विषयको पाठ्यक्रम र पाठ्यपुस्तकमा जबरजस्ती रूपमा भार थोपारियो।
एक्ज्याक्टली यो भएको छ। र गणित शिक्षा परिषदको अध्यक्षको नाताले मैले यी कुराहरू हाम्रो केन्द्रमा चाहिँ पनि धेरै पटक राखेको छु। एउटा कुरा चाहिँ के हुँदो रहेछ भने जो प्रोफेसरहरू हुनुहुन्छ गणितको पाठ्यक्रम बनाउने ठाउँमा, उहाँहरू चाहिँ ठ्याक्क क्लासमा जानु हुँदैन।
हो।
जो क्लासमा जाँदैन त्यो मान्छेले पाठ्यक्रम निर्माण गर्यो भने त्यो गलत पाठ्यक्रम निर्माण हुँदो रहेछ। त्यो भएर साँच्चै नै कक्षाभित्र जाने, क्लासभित्र पढाउने, विद्यार्थीसँग दैनिक रूपमा खेल्ने तिनै शिक्षकहरूलाई राखेर अनि प्रोफेसरहरू मिलेर पाठ्यक्रम निर्माण गरियो भने यो पाठ्यक्रम साँच्चै नै गणितको पाठ्यक्रम चाहिँ राम्रो हुन्छ, विद्यार्थीहरूको आकर्षण हामीले बढाउन सक्छौँ।
तर अहिलेको स्थितिमै हेर्ने हो भने विद्यार्थीहरू गणित विषयसँग त्यति धेरै रुचि अथवा केही विद्यार्थी होलान्, एक्स्ट्रा ट्यालेन्ट विद्यार्थीको मात्रै कुरा गरेर भएन, ओभरअल धेरै विद्यार्थीको सङ्ख्या हेर्ने हो भने त आकर्षणभन्दा पनि विकर्षण बढी छ नि है।
यो विकर्षण बनाइदिएकै पाठ्यक्रमले हो। विद्यार्थीले गणित मन पराउँदैन भन्दै भन्दैन। तपाईँले कक्षा 1 को 2 को 3 को 4 कक्षासम्मको विद्यार्थी, 5 कक्षासम्मको विद्यार्थीसम्म जानुहोस्, गणितलाई एकदमै मन पराइराखेको छ। जब 6 कक्षादेखिबाट माथि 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 आउँछ त्यसपछि विकर्षण हुने त्यो स्थिति देखिन्छ।
भनेपछि यहाँले भनेअनुसार 5सम्म ठिक छ, 5भन्दा माथिको गणित चाहिँ कम्प्लेक्स बनाइयो।
ठिक छ, कम्प्लेक्स बनाइयो। हामी हेरौँ न, तपाईँको हाम्रो पाठ्यक्रम र तपाईँको एकदमै डेभलप कन्ट्रिजहरूको गणितको पाठ्यक्रम एकचोटि कम्पेयर गरौँ त। तपाईँको हाम्रो 6 कक्षामा पढ्ने विद्यार्थीले पढ्ने चिज तपाईँको युएसतिरको विद्यार्थीहरू चाहिँ होइन 8-9 कक्षामा पढिरहेछ, 10 कक्षामा पढिरहेछ। तपाईँको यही ल तपाईँको आइएल्सको एक्जाम हेर्नुहोस्, आइएल्सको एक्जाम इङ्ग्लिस कति धेरै टफ छ होइन। त्यसपछि त्यही विद्यार्थीहरू जसले चाहिँ तपाईँको म्याथ्सको एक्जाम दिनुहुन्छ नि, मास्टर्स सकिएपछि म्याथ्सको एक्जाम र मास्टर्स सकिएपछि टोफेल आइएल्सको एक्जाम हेर्नुहोस् त, इङ्ग्लिस कति धेरै गाह्रो हुन्छ त्यहाँनिर।
हो।
म्याथमेटिक्स चाहिँ इभन क्लास 10 सम्मको बेसले चाहिँ त्यो मास्टर्स सकिएपछि चाहिँ होइन दिने इन्ट्रान्स एक्जाम चाहिँ म्याथ्सको एक्जाम 10 कक्षाकै भरमा चाहिँ उनीहरूले दिन सक्छ। यसको मिनिङ के हो भने हामी थेरिटिकल कुरा चाहिँ एकदमै धेरै राखिदिइराखेका छौँ त्यहाँनिर। त्यो धेरै राखिदिएको कारणले गर्दाखेरि विद्यार्थीलाई अलि बढी बोझ भयो, अलि बढी बोझ भएको भएर अब त्यो गणितप्रतिको चाहिँ आकर्षण कम भएको।
अझ भन्ने हो भने त पछिल्लो क्रममा हेर्ने हो भने जुन पाठ्यक्रम चेन्ज भएर केही नयाँ थपियो, त्यो थप्दाखेरि अझ बोझ थपिया छ।
अब अहिले पछिल्लोचोटि चाहिँ त्यो प्रश्नपत्र निर्माण कार्य जुन भएको छ नि, त्यसले चाहिँ थोरै गणितलाई जीवनसँग जोड्नका लागि ट्राई गरेको छ, तर यो पुरा छैन। फेरि पहिलाको भन्दा केही राम्रो छ, तर यो अझै सफिसियन्ट छैन। यसलाई अझ राम्रो तरिकाले हामीले अगाडि बढाउनुपर्छ। हामी हाम्रो क्षेत्रबाट पनि लागेकै छौँ, तर एउटा चाहिँ अलि सिनियर सरहरूको माइन्डसेट गराउन चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
होइन, यहाँको जुन गणित शिक्षा परिषद मार्फत केन्द्रसँग पनि जोडिनुहुन्छ होइन, प्रदेश त त्यसै जोडिने भयो, केन्द्रसँग पनि जोडिएर यी कुराहरू गणित शिक्षा परिषदका विभिन्न कार्यक्रमहरूमा हुन्छन्, विज्ञ भनौँ गणितका विज्ञ व्यक्तिहरूसँग पनि कुराहरू हुन्छन्, तर उहाँहरूको कार्यान्वयन पक्ष चाहिँ हुँदैन।
यस्तो हुँदो रहेछ सर, यो केन्द्रमा मैले यो भेटेको साँच्चै नै हाम्रो केन्द्रको सरहरूले पनि यो कार्यक्रम हेर्नुभयो भने उहाँहरूलाई होइन थाहा हुन्छ, मैले यो पटक पटक भनेको छु। उहाँहरूको बिचमा पनि कस्तो हुँदो रहेछ भने एउटा एक खालको ग्रुप हुन्छ, एक खालको ग्रुपले चाहिँ यो अहिलेको करिकुलम डिजाइन गरिदिएको छ। यो इभन मास्टरसम्मको कुरा हो, यो मास्टरसम्मैको कुरा हो।
होइन, पाठ्यक्रम चेन्ज गर्ने भन्यो भने गणित विषयको त के देखिन्छ भन्नुहुन्छ भने 11-12 का केही च्याप्टर अथवा केही टपिक्सहरू 9, 10 मा ल्याएर हालिदिने,
यस हालिदिने, 11को थोरै 12मा चेन्ज गर्ने, 12को थोरै 11मा चेन्ज गर्ने, यता र उता मात्रै राखिदिएको छ, अरू त्यसमा यस थोरै ल्याएर राखिदिने।
त उता ब्याचलरतिरको अलिकति 11-12 मा ल्याइदिने।
अब यसरी चेन्ज गरेको छ। अनि चेन्ज गरिसकेपछि हामी अब एउटा टोली भएर चेन्ज गर्छ नि, त्यो टोलीले के ठान्दो रहेछ भने ए हामीले गरेको होइन, हामीले डिजाइन गरेको पाठ्यक्रम चाहिँ बेठिक भयो भन्ने यो हुँदैन होइन, यो हिसाबमा चाहिँ ठिक छ भनेर एक खालको लजिक प्रस्तुत गर्ने। अनि त्यसपछि चाहिँ होइन यो चाहिँ ऊ हुन्न, होइन चेन्ज हुँदैन, चेन्ज गर्न हुँदैन भनेर फेरि कन्भिन्स गर्ने। फेरि अर्को टोलीले चाहिँ बनायो भने अब त्यसमा पनि केही डिफेक्ट्सहरू त हुन सक्ला, तिनै एक दुईटा डिफेक्ट्स देखाएर होइन यो चिज त होइन, यो चाहिँ त यो पहिलाको ठिक हो नि भनेर फेरि त्यो एक खालको जुङ्गाको लडाइँ हाम्रो सिनियर प्रोफेसरहरूसँग पनि मैले अनुभूति गरेको छु।
शैक्षिक क्षेत्र पनि अलिकति भद्रगोल भद्रगोलै छ है।
यसलाई भद्रगोलै त नभनौँ, तर पनि त्यो एक खालको चाहिँ हल्का पढेको मान्छेहरूसँग पनि इगो प्रब्लम चाहिँ मैले भेट्छु। कुरा त्यति मात्रै हो, सानो, अब त्यो सानो होस् या ठुलो होस्, के न के हिसाबमा चाहिँ इगो प्रब्लम भएको कारणले गर्दाखेरि गणित चाहिँ यो ठाउँमा चाहिँ छ जस्तो लाग्छ मलाई।
गणित विषयको एकजना विज्ञ व्यक्ति, गणित विषयलाई नै निरन्तर आफ्नो जीवनमा एप्लाई गरिरहनु भएको यहाँले पनि अब ठ्याक्कै गणितमा के कुरा चेन्ज गरियो भने समय सापेक्ष रूपमा सरल, सहज र व्यवहारिक बन्न सक्ला?
हजुर, मैले भनिहालेँ, यसलाई व्यवहारिक बनाउने हामी अब 20 वर्ष पहिलाको गणित र अहिलेको गणितमा त धेरै व्यवहारिक हुँदै आएको छ। यसमा चाहिँ हामीले चेन्जै गरेनौँ भन्ने कुरा हुँदै होइन, चेन्ज भएको छ तर हुनपर्ने चेन्ज भएको छैन, यति मात्रै हो कुरा। यसमा चाहिँ सबभन्दा पहिला विद्यार्थीहरूले यसलाई पास गर्ने हिसाबमा हैन, परीक्षा पास गर्ने हिसाबमा पनि त्यसका प्रश्नपत्रहरूको निर्माणमा चाहिँ अलिकति थोरै ध्यान दिनु पर्यो एउटा। अर्को, पढाउने क्रममा चाहिँ शिक्षकहरूले यसलाई साँच्चै जीवनसँग जोड दिन प्रयास गर्नु पर्यो। शिक्षकले जति जीवनसँग जोड दिनुहुन्छ त्यति नै विद्यार्थीलाई चाहिँ त्यो प्रति चाहिँ रुचि बढ्दै जान्छ। र पाठ्यक्रमको कुरा मैले गरिहालेँ, तपाईँको 10 वर्षको बच्चाले पढ्ने है, 10 वर्षको बच्चाको गणितमा हैन पढ्ने क्यापासिटी जुन छ त्यही क्यापासिटी अनुसारको चाहिँ गणितको पाठ्यक्रम भइदियो भने गणित साँच्चै नै अब एकदमै मनोरञ्जनका तरिकाले विद्यार्थीहरूले पढ्न सक्छन्।
यहाँ गणित शिक्षा परिषदको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ अनि त्यसै गरेर हिसान गण्डकीको सचिव पनि हुनुहुन्छ। अब गणित विषयलाई यहाँको कार्यकालमा जुन गणित शिक्षा परिषद मार्फत के कस्ता योजना बनाउनु भएको छ, यो विद्यालय तहमा विभिन्न कुराहरूमा चेन्ज ल्याउनको लागि केही त्यस्ता योजनाहरू छन्?
म गणित शिक्षा परिषदको अध्यक्ष भएको झन्डै 3 वर्ष पुग्यो। अब हामी एकदम गणित शिक्षा परिषदको अब नयाँ पोर्टफोलियोको साथ निर्वाचन हुँदै अधिवेशन हुँदैछ।
अधिवेशन हुँदैछ।
त्यो अधिवेशन भइसकेपछि पनि फेरि म जिल्लाको अध्यक्ष छोड्दैमा मैले गणितै छोड्ने भन्ने कुरा चाहिँ पक्कै पनि हुँदैन। त्यो हिसाबमा पनि हामीले ल्याएका योजनाहरू जे जति थिए ती केही त्यो कार्यान्वयन भइसकेका छन् भने कतिपय कार्यान्वयन हुने सवालमा छन् र हामीले अब आउने अध्यक्ष पनि कहीँ कतैबाट बाहिरबाट आउने होइन, त्यही कार्य समितिबाट त्यही काम गरिरहेकै साथीहरूबाट आउनुहुन्छ हैन। अब त्यसो हुँदाखेरि उहाँले पनि ती पहिला हामीले गरेका कार्यहरूलाई पक्का पनि निरन्तर अगाडि बढाउनुहुन्छ। त्यो भएर मैले गणित शिक्षा परिषदले विशेषतः गर्ने कामहरू भनेको टिचर सेन्टर्ड काम केही र विद्यार्थी सेन्टर्ड काम केही हैन, यी खालका हामीले यसलाई दुई भागमा बाँडेर योजनाहरू बनाएका थियौँ।
हजुर।
र अर्को एउटा थर्ड पाटो के भने केन्द्रसँग चाहिँ हामीले समन्वय गर्ने र केन्द्रले फेरि अब पाठ्यक्रम विकास केन्द्र होइन, अब त्यतातिर चाहिँ उहाँहरूले समन्वय गर्ने जुन हाम्रो परिपाटी नै छ हैन, यसलाई नै हामी अगाडि बढाउँदै थियौँ। अब हामीले टिचर सेन्टर्ड कार्यक्रम अन्तर्गत यो गणितलाई कसरी राम्रो बनाउन सकिन्छ, विद्यार्थीहरूलाई गणित कसरी बुझाउन सकिन्छ भन्ने हिसाबमा हामीले टिचर सेन्टर्ड कार्यक्रमहरू हामीले थुप्रै गरेका छौँ। हामीले टिचर सेन्टर्ड कार्यक्रममा चाहिँ विशेषतः गणितका टिचर्सहरूलाई तालिम दिने हैन, विभिन्न विज्ञहरू चाहिँ देश विदेशबाट चाहिँ मगाएर चाहिँ हामीले ट्रेनिङ दिने। उहाँहरूलाई अब पाठ्यक्रमहरू चेन्ज हुन्छन्, पाठ्यक्रम चेन्ज हुँदा बित्तिकै हामीले चाहिँ टिचर्सहरूलाई त्यो खालको ओरिएन्टेसन दिने हैन, जो सरकारले गर्नुपर्ने काम हो, सरकारले गर्नुपर्ने कामलाई गणित शिक्षा परिषदले सहयोग गर्ने, त्यसलाई विशेषतः सहयोग गर्ने भन्नुपर्छ। र यसमा अझ कस्तो चाहिँ हुँदो रहेछ भने सरकारी अड्डाहरूले चाहिँ कार्यक्रम गर्दाखेरि धेरैजसो फेरि सरकारी विद्यालयहरूमा मात्रै बढी केन्द्रित हुने जुन परिपाटी छ त्यसलाई चाहिँ चिर्दै हामीले होइन संस्थागत विद्यालय, सामुदायिक विद्यालयहरूका सबै म्याथमेटिक्स टिचरहरू सँगै राखेर हामीले कहिल्यै पनि संस्थागत या सामुदायिक भनेर हामी छुट्याइँदैनौँ, जो सरकारले छुट्याउँछ तर हामी चाहिँ छुट्याउँदैनौँ। दुवै थरी शिक्षकहरूलाई सँगै राखेर चाहिँ हामी विभिन्न कार्यक्रमहरू गर्ने गर्छौँ। ती कार्यक्रमहरू मार्फत टिचर्सहरूले आफ्नो विद्यार्थीहरूलाई चाहिँ गणित राम्रोसँग सिकाउन सक्नु भएको छ। त्यसै गरी अब हामीले यसलाई +2 लेभलतिरको गणितलाई पनि हैन, 11-12 कक्षाको गणितलाई पनि शिक्षकहरूलाई हामीले त्यही अनुसार चाहिँ ट्रेनिङ गराउनुपर्छ भन्ने हिसाबमा हिसान थ्रु पनि हामीले चाहिँ त्यो खालको ट्रेनिङ हामी गराउन चाहन्छौँ। केही केही समयभित्र हामीले त्यो ट्रेनिङ पनि थप गर्छौँ भने यता अब युनिभर्सिटीतिरको गणितलाई पनि हामीले चाहिँ अझ अझ व्यवस्थित गराउने हिसाबमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब युनिभर्सिटीतिरको गणितमा चाहिँ फेरि कस्तो हुँदो रहेछ भने टिचर्सहरू अलि रिसर्च ओरिएन्टेड खालको बढी कार्यक्रमहरू हुन्छन् होइन
जस्तो युनिभर्सिटीतिरको त अर्को एउटा फेरि गणित शिक्षा परिषद बाहेक गणित विषयका अर्को एउटा संस्था पनि छ,
छ। अब हामीले त्यसलाई गणित समाज छ।
गणित समाज। अब एउटै प्रकृति एउटै उद्देश्य हुँदाहुँदै पनि दुईटा संस्था खोल्न परिरहेको छ है।
यो यसलाई पनि मैले नेगेटिभ मान्दिनँ। किन मान्दिनँ भने एउटै संस्थाभित्र सबै साथीहरू अटाउन पनि गाह्रो हुँदो रहेछ कि होइन, काम गर्छु भन्ने खालको जोस जाँगर भएका साथीहरूलाई त्यसलाई त्यसो पनि नभनौँ, यसलाई कसरी भन्नु पर्यो भने तपाईँको काम गर्ने क्रममा होइन, एउटै संस्थामा बसेर काम गरिरहँदाखेरि होइन विभिन्न साथीहरूको विभिन्न खालका भिजनहरू हुन्छन् नि।
ए सबैलाई पद पुर्याउनलाई पनि चाहियो।
भिजन हुँदाखेरि के हुँदो रहेछ भने केन्द्र, यो सबै कुरा फेरि केन्द्रैबाट सुरु हुन्छ होइन, केन्द्रकै प्रोफेसरहरूबाटै सुरु हुन्छ। उहाँहरूले सबभन्दा पहिला गणित शिक्षा परिषद को स्थापना भएको हो। गणित शिक्षा परिषदपछि गणित समाज भयो, त्यसपछि म्याथ सेन्टर भन्ने पनि छ होइन। अब विशेषतः केन्द्रमा चाहिँ तीनवटा संस्थाहरू चाहिँ हुनुहुन्छ। अब ती संस्थाहरूमध्ये अहिले पछिल्लोचोटि चाहिँ गणित शिक्षा परिषद सबभन्दा धेरै जिल्लाहरूमा चाहिँ फैलिएको संस्था हो भने पछिल्लोचोटि फेरि गणित समाज पनि विभिन्न ठाउँहरूमा विशेषतः प्रदेश स्तरमा चाहिँ उसले धेरै राम्रो काम गरेको, केन्द्रीय स्तरमा चाहिँ होइन धेरै राम्रो काम गरिरहेको अवस्था चाहिँ छ होइन।
सक्रिय छ।
आखिर जताबाट गरे पनि होइन युनिभर्सिटीको गणितलाई चाहिँ उहाँहरूले अलि बढी ख्याल गर्नुभएको छ भने गणित शिक्षा परिषदले 12 कक्षासम्मको गणितलाई चाहिँ अलि बढी ख्याल गरेको देखिन्छ। तर काम गर्ने क्रममा उहाँहरू पनि तल आउनै हुन्न भन्ने अथवा गणित शिक्षा परिषद पनि माथि जानै हुन्न भन्ने स्थिति चाहिँ छैन। विभिन्न अन्तर्राष्ट्रिय लेभलका ट्रेनिङहरू अनि सेमिनारहरू होइन ती चिजहरू गणित शिक्षा परिषदले युनिभर्सिटी लेभलसम्म पनि गरेको अवस्था चाहिँ छ।
फेवा टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम शैक्षिक सरोकारमा हामी कुराकानी गरिरहेका छौँ केफ मावि सिम्पानी पोखराका प्राचार्य एवं गणित शिक्षा परिषद कास्कीका अध्यक्ष र हिसान गण्डकीका सचिव डिल्लीराम अधिकारीसँग। उहाँसँग यो कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। डिल्लीराम सर, निजी विद्यालय सञ्चालन गरिरहनु भएको छ, एउटा प्रशासनको जिम्मेवार पदमा हुनुहुन्छ। कस्तो छ निजी विद्यालय सञ्चालन गर्दाखेरिको स्थिति, कतिको सहज छ अहिलेको परिवेशमा?
यो हामीलाई कस्तो हुँदो रहेछ भने विशेषतः निजी विद्यालयहरू सञ्चालन गर्दाखेरि सुरुको परिस्थिति तपाईँको म जब 56 सालबाट चाहिँ निजी विद्यालय सञ्चालनमा नै लागेँ, 56देखिबाट तपाईँको अब 61 62सम्मको पिरियड एक खालको थियो। निजी विद्यालयहरूलाई विशेषतः त्यतिखेर होइन त्यो परिस्थितिमा चाहिँ अब सरकारको विद्रोही पक्ष भनौँ न, अब त्यो विद्रोही पक्षसँग पनि समन्वय गर्दै गर्दै निजी विद्यालयहरू अगाडि बढाउनु पर्ने परिस्थिति थियो। त्यो एक खालको ठुलै चुनौती थियो। थुप्रै निजी विद्यालयहरू बन्द भएको अवस्था पनि थियो भने पछिल्लो अब 62-63 पछि निजी विद्यालयहरू सञ्चालन गर्ने क्रममा केही सहज पक्कै भएको छ।
हजुर।
तर फेरि हामी निजी विद्यालयहरूलाई सरकारले गभर्न गर्ने कुरामा चाहिँ अलिकति प्रष्ट दृष्टिकोण सरकारको देखिएन। कुनै पार्टी सरकारमा आउँदाखेरि एक खालको निर्णय गर्न खोज्ने, अर्को पार्टी सरकारमा आउँदाखेरि फेरि अर्को खालको निर्णय गर्न खोज्ने।
अब शिक्षा ऐन आउँदैछ,
शिक्षा ऐन आउँदैछ, पक्का आउँछ। त्यो चाहिँ शिक्षा ऐनले पक्का पनि निजी विद्यालयहरूलाई नियमन गर्नेछ। तर
एक खालको चर्चा चलिरहेको छ निजी विद्यालयलाई गुठीमा लैजाने भनेर।
अब
यहाँले पनि सुन्नु भएको छ नि यो कुरा त?
हामीसँग धेरै धेरै छलफल पनि भएको छ, धेरै छलफल पनि भएको छ। तर सरकारले गुठीमा लाने भनेर जुन कुरा गरिरहेको छ, गुठीमा लान सक्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन। निजी विद्यालयहरू गुठीमा जाने परिस्थिति पनि छैन र सरकारले लान सक्ने स्थिति पनि छ जस्तो मलाई लाग्दैन।
अब शिक्षा ऐनमै त्यही कुरा आइसक्यो भने त मान्नुपर्ने होला फेरि।
शिक्षा ऐनमा आएको कुरा त सरकारले म यसरी यसरी लान सक्छु भनेर कुनै होइन त्यो योजनाबद्ध तरिकाले आउला नि त। अनि योजना बनाएर मैले शिक्षामा कति रकम खर्च गर्न सक्छु भन्ने हिसाब त सरकारले राख्ला नि त, अर्थ मन्त्रालयले सोच्ला नि त। यो त शिक्षा मन्त्रालयले मात्रै सोचेर त भएन, अर्थ मन्त्रालयले पनि त सोच्ला। त्यसरी सोच्दाखेरि यदि निजी विद्यालयहरू गुठीमा जान नचाहेको अवस्थामा निजी विद्यालयहरू ल बन्दै हुने परिस्थिति आयो भने अनि सरकारले चाहिँ धान्न सक्ला कि नसक्ला भन्ने कुरा त सरकारले पनि सोचेको होला नि। त्यो भएर पनि हामीलाई लाग्छ निजी विद्यालयहरूलाई गुठीमा लाने कुरामा सरकारले चाहिँ शिक्षा जुन हाम्रो विधेयक छ विधेयकमा चाहिँ यो चिज ल्याउला भन्ने मलाई चाहिँ लाग्दैन।
अर्को एउटा प्रसङ्गको कुरा गरौँ। अब एससी रिजल्ट लगभग लगभग आउने क्रममा छ, अब केही हप्तामै एससी रिजल्ट हुन्छ। यो 11, 12 भर्ना गर्ने बेलामा विद्यालयलाई खुब तनाव हुन्छ है,
अब यसलाई विद्यालयहरूलाई तनावै भएको त्यस्तो परिस्थिति जस्तो त मलाई लाग्दैन।
होइन? किनकि देखिन्छ कि अब बरु कक्षा नर्सरीदेखि 10सम्म चाहिँ भर्ना हुने बेलामा त्यति साह्रै त्यस्तो तानातान गर्नुपर्ने स्थिति देखिँदैन। 11, 12को स्थितिमा हेर्ने हो भने विद्यार्थी तानातानको खेल चाहिँ निकै चलेको देखिन्छ क्या।
अब
यहाँले यो महसुस गर्नुभएको छैन र अहिलेको बजार परिवेश?
यो केही अवस्थामा यस्तो चाहिँ छ। अब केही एकदमै लिमिटेड साथीहरूले यसलाई अलिकति कस्तो तरिकाले हेरिदिनु भएको छ भने मेरोमा जति विद्यार्थी आए पनि म भर्ना गरिदिन्छु भन्ने हिसाबमा चाहिँ साथीहरूले हेरिदिएको कारणले केही तनाव भए जस्तो चाहिँ भएको हो। तर यसमा ठ्याक्कै होइन यो एकदमै तनाव भयो भनेर चाहिँ भन्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन। यसलाई चाहिँ जहाँसम्म लाग्छ अब हिसानले पनि यसलाई अलिकति बढी समन्वय गरेर प्रत्येक
होइन, यहाँले देख्नु भएको छ नि, जस्तो एससी रिजल्ट हुने कहिले हो कहिले, अहिले नै विद्यालयहरूले एक खालको भर्नाको वातावरण क्रिएट गरिरहेका छन् नि त,
अब यो चिज कस्तो कस्तो बनिदियो भने अघि हजुरले भने जस्तै कुरा थोरै थोरै सत्यता चाहिँ कहाँनिर भयो भने कुनै विद्यालयले मानौ आफ्नो क्यापासिटी यति हो भनेर चाहिँ विद्यालयले भनिदिने हो भने यो समस्या हुँदै हुँदैन होइन।
समस्या थिएन।
अहिले मेरोमा चाहिँ 300 विद्यार्थी आए अनि अर्को वर्ष चाहिँ फेरि 400 आयो भने 400 पनि लिने, अनि अर्को वर्ष 500 आयो भने 500 विद्यार्थी पनि भर्ना गर्ने, अथवा 1000 पुग्यो भने 1000 पनि भर्ना गर्ने भन्ने सोच मैले राखेँ भने त त्यसको असर त पक्का पनि छेउछाउको अरू विद्यालयले त रहन्छ नि त। हो, यो परिस्थिति मैले अघि भने अनुसार हिसानले नै समन्वय गरेर साँच्चै प्रत्येक विद्यालयहरूको क्यापासिटी कति हो होइन। अब सक्ने विद्यालयले ठिक छ 600 भर्ना गर्ने, 700 भर्ना गर्ने, 1000 भर्ना गर्ने, 1000 भर्ना गर्ने हो भने 11 कक्षामा हाम्रोमा 1000 चाहिँ क्यापासिटी छ, हामीले 1000 भर्ना गर्ने।
तर फिक्स हुनु पर्यो।
त्यसपछि अब अर्को विद्यालयले हामीसँग 500 को क्यापासिटी छ, हामी 500 भर्ना गर्छौँ, 200 भर्ना गर्ने 200 भर्ना गर्ने होइन, हामी त एक सेक्सन मात्रै चलाउने हो, हामी 40 जना विद्यार्थी मात्रै भर्ना गर्ने हो भनेर।
यहाँ चाहिँ सचिव हुनुहुन्छ इशान गण्डकीकै, यो खालको योजना बनाएको छ त? तपाईँले अहिले जे कुरा भनिरहनु भएको छ त्यो खालको भित्र योजना बनाएको छ।
हामीले अहिले कास्की जिल्लाभित्र मात्रै कुरा गर्ने हो भने पनि हामी जिल्लाको कमिटी छ, प्रदेशको कमिटी पनि धेरै होइन, अध्यक्षज्यू यहीँ कास्कीकै हुनुहुन्छ, केन्द्रीय उपाध्यक्षज्यू कास्कीमै हुनुहुन्छ। त्यो भएपछि हामीले जिल्ला, प्रदेश अनि केन्द्रैसँग पनि समन्वय गरेर यसलाई यो रूपमा जाउँ भन्ने हिसाबमा हामी प्लानिङमा छौँ र विभिन्न हाम्रा बैठकहरूमा होइन, हाम्रो साधारण सभाहरूमा पनि यी कुराहरू उठिरहेकै छन्। साथीहरूले साँच्चै यसलाई प्रत्येक विद्यालयहरू क्वालिटीयुक्त विद्यालय हुनु पर्यो होइन, नम्बर स्टुडेन्टको नम्बर मात्रै बढाएर चाहिँ त्यसमा खास असर गर्दैन। त्यसले चाहिँ
तर यो पनि एक खालको व्यवसाय भएको हुनाले विद्यालयका सञ्चालकहरू मान्नु होला त यहाँले भने जस्तै कुराहरूमा।
होइन यो मान्नुहुन्छ, किनभने यो चिज के होइन भने यो 5 वर्ष मात्रै म विद्यालय चलाउन आएको हुँ भनेर कोही साथीहरूले सोच्नुहुन्छ भने चाहिँ त्यो हो। तर म चाहिँ होइन यो लङ लास्टिङ रूपमा चाहिँ अगाडि बढ्छु होइन, म चाहिँ 20औँ 30औँ 40औँ वर्ष चाहिँ विद्यालय क्षेत्रमै काम गर्ने हो अझै पनि भन्ने हिसाबमा लाग्नुहुन्छ भने सङ्ख्यामा होइन क्वालिटीमा उहाँहरूले ध्यान पक्कै दिनुहुन्छ। क्वालिटीमा ध्यान दिँदा बित्तिकै होइन धेरै सङ्ख्या राखेर क्वालिटी नै हुन्न भने पनि होइन, तर फिक्स सङ्ख्या राखेर म एकदमै राम्रो क्वालिटी दिन्छु भन्ने हो भने उहाँहरू लामो समयसम्म चाहिँ अगाडि बढ्नुहुन्छ र ससाना विद्यालयहरू पनि होइन त्यही अनुरूप चाहिँ अगाडि बढ्छन्। सबै विद्यालयमा विद्यार्थी भरिभराउ नै भएको अवस्था हुन्छ। तर कम्पेरिटिभली हजुर
पछिल्लो क्रममा हेर्ने हो भने एउटा अर्को समस्या देखिरहेको छ, जसरी सामुदायिक विद्यालयहरू, केही गाउँका सामुदायिक विद्यालयहरू खाली खाली हुने स्थितिमा देखिएका छन्। बजारकै केही निजी विद्यालयहरू पनि चल्नमा सङ्कट देखिएको छ नि है।
यो कस्तो हुँदो रहेछ भने अलिकति केही प्यारेन्ट्सहरूको होइन अभिभावकज्यूहरूको आर्थिक अवस्थाको कारण पनि एउटा बन्दो रहेछ होइन। निजी विद्यालय भन्दा बित्तिकै फी तिरेर पढाउनु पर्यो, केही महँगो शुल्क हुन्छ होइन।
अवश्य छ।
अब त्यो दिए अनुसारको चाहिँ त्यो शुल्क लिनु पनि पर्यो। अब लिँदाखेरि कतिपय प्यारेन्ट्सहरूले त्यो शुल्क तिर्न नसक्ने अवस्था देखिया छ। देखिएको भएर निजी विद्यालयबाट केही विद्यार्थीहरू सरकारी विद्यालयमा जाने क्रम पनि छ। तर फेरि थुप्रै विद्यार्थीहरू जो सरकारी विद्यालयमा पढ्नुहुन्छ फेरि अलिकति क्वालिटीको कुराहरूलाई पनि ख्याल गरेर उहाँहरू सकि नसकी पनि फेरि निजी विद्यालयतिर आइरहनु भएको पनि छ। त्यो भएको भएर निजी विद्यालयहरू अहिले नै एकदमै सङ्कटमा छन् भन्ने जस्तो त मलाई लाग्दैन। तर अलिकति आफूलाई अपडेट गराउँदै जाने विद्यालयहरूलाई चाहिँ समस्या पर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले अपडेट गराइरहनु भएकै छ, गराउनुहुन्छ, गराइरहनु भयो भने उहाँहरूमा समस्या हुँदैन।
व्यस्त समयको बावजुद पनि कुराकानी गर्ने अवसर दिनुभयो, सरलाई धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद सर। यो फेवा टेलिभिजनबाट हाम्रो अनुराग सरले चाहिँ मलाई पनि मेरा विचारहरू यहाँ प्रस्तुत गर्ने जुन मौका दिनुभयो, सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, फेवा टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम शैक्षिक सरोकारको हामी अन्त्यमा आइसक्यौँ। आजको कार्यक्रमबाट कार्यक्रमका अतिथि डिल्लीराम सर लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।